नमस्ते साथीहरू, आज म तपाईहरुलाई 2024 र 2007 र धेरैचोटि रिपिट भएको लिनियर प्रोग्रामको ग्राफिकल मेथडबाट वर्ड प्रब्लमलाई हामीले कसरी अब्जेक्टिभ फंक्सन र कन्स्ट्रेन्ट गराउने र त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो तयार गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेरौँ, क्वेसन तपाईहरुको स्क्रिनमा पनि देख्न सक्छ। के छ त क्वेसनले के भनेको छ त, a carpenter has a 8, 90, 80 and 50 meter of teak, plywood and rosewood छ भने के रहेछ त कार्पेन्टरसित 90, 80 र 50 मिटर टिक, प्लाइवुड र के छ रोजवुड छ अरे। त्यसपछि के भनेको छ, the product A required, एलाई चाहिँ के के रिक्वायर्ड रहेछ त 2, 1 and 1 unit of, and product बीलाई के रिक्वायर्ड रहेछ त 1, 2 and 1 unit of teak, plywood and rosewood respectively। भनेको के छ, एलाई के के रिक्वायर्ड रहेछ त 1 मिटर टिक चाहियो, 2 मिटर टिक, 1 मिटर प्लाइवुड र 1 मिटर रोजवुड चाहियो रहेछ। र प्रोडक्ट बीलाई के चाहियो त 1 मिटर टिक, 2 मिटर प्लाइवुड र 1 मिटर के चाहियो रोजवुड चाहियो भनेको छ। If product A and B have profit कति भनेको छ त RS 48 and 40 per unit respectively भनेको छ। त्यसपछि के भनेको छ क्वेसनले, then how much of it product should be produce to make maximum के छ त profit. Formulated the problem and find the graphical solution it भनेको छ। के भनेको छ त पहिला हामीले के गर्नु पर्यो, वर्ड प्रब्लमलाई म्याक्सिमाइज गर्नु भनेको छ। र के गर्नु पर्यो यसलाई हामीले अब ग्राफिकल मेथडमा गर्नुको लागि पहिला हामीले यसलाई वर्ड प्रब्लममा के गर्नु पर्यो त अब्जेक्टिभ फाइन्ड आउट गर्नु पर्यो। अब्जेक्टिभ र के गर्नु पर्यो त कन्स्ट्रेन्टहरू बनाउनु पर्यो। त्यसको लागि ग्राफिकल मेथडमा जहिले पनि के हुन्छ त हामीसित दुईवटा डिसिजन भेरिएबल मात्र हुन्छ। कहिले पनि झुकिनु भएन कि ग्राफिकल मेथडमा दुईभन्दा बढी डिसिजन भेरिएबल आउन सक्दैन। किन सक्दैन भन्दा एउटा हामीले ग्राफिकल मेथडमा एउटा एक्स एक्सिस र एउटा वाइ एक्सिस हुन्छ, त्यही भएर हाम्रो डिसिजन भेरिएबल के हुन्छ त जहिले पनि दुईवटा हुन्छ। र यसमा के भयो त एउटा ए र एउटा बीले कति प्रफिट गर्छ भनेको छ त आरएस 48 र 40 पर भनेपछि हामीले कसरी गराउँ त सुरु गरौँ। यसमा कसरी लेख्ने, पहिला एउटा टेबल फर्मेटमा बनाऊँ। के लेख्ने त हामीले अब्जेक्टिभ फङ्सनमा जुन प्रफिट अथवा लस भनेर दिएको हुन्छ त्यसलाई के गर्ने पहिला माथि लेख्ने। कुन कुन दिएको छ अहिले, प्रोडक्ट ए ले प्रफिट कति गर्छ र प्रोडक्ट बी ले कति गर्छ भनेर दिएको छ। यसरी के गर्ने, डिसिजन भेरिएबल हाम्रो के हुने भयो त ए र बी हुने भयो। अब त्यसमा के गर्ने त हामीसित के के छन् त आइटमहरू, एउटा के भयो त टिक भयो, यसलाई यसरी लेख्ने टिक, प्लाइवुड र अर्को के छ रोजवुड, रोजवुड दिएको छ। अब प्रोडक्ट ए को लागि कति कति रिक्वायर रहेछ त के रहेछ 2 मिटर के भयो त टिक चाहिएको छ, 1 मिटर के चाहिएको छ त प्लाइवुड र 1 मिटर के छ रोज चाहिएको छ। र सेम के छ त बी को लागि 1 मिटर टिक, 2 मिटर प्लाइवुड र 1 मिटर के भनेको छ त रोजवुड भनेको छ। र हामीलाई यिनीहरूको एभाइबिलिटी कति छ त, यता एभाइबिलिटी के गर्ने त साइडमा लेख्ने। एभाइबिलिटी त कति दिएको छ त हामीसित टिक कति छ त 90 दिएको छ, 90 युनिट। अनि प्लाइवुड कति दिएको छ 80 र हामीलाई रोजवुड कति दिएको छ 50 युनिट छ भनेको छ है। 50 के त मिटर पर युनिट कति दिएको रहेछ त 50, 90, 80 र 50 मिटर दिएको छ। र हाम्रो के छ त प्रफिट कति कति हुन सक्छ त भनेको छ त यसले आरएस कति 48 प्रोडक्ट एले गर्न सक्छ, आरएस 40 चाहिँ केले गर्न सक्छ त प्रोडक्ट बीले गर्न सक्छ भनेर दिएको क्वेसनलाई हामीले के गर्यौँ एउटा टेबल फर्मेटमा लियौँ। टेबल फर्मेटमा के भयो त एभाइबिलिटी भनिसकेपछि के हुन्छ त साइन, अब यसमा के गर्ने साइन राख्ने। अब यसलाई के गर्ने त हामीले डिसिजन भेरिएबल ए र बी चाहिँ राखौँ। अब यसमा के गर्ने त हामीले केही अरू केही नगर्ने, यो के हुन्छ त एभाइबिलिटी भनेपछि लेसर इक्वल टु हुन्छ, सबै के भयो त लेसर इक्वल टु। र यो के हुन्छ त आरएस अब्जेक्टिभमा के हुन्छ जहिले पनि रुपिस अथवा डलर जे दिन्छ त्यो चाहिँ के हुन्छ हाम्रो अब्जेक्टिभ हुन्छ। अब लेखौँ यसलाई के लेखौँ त म्याक्स जेड इक्वल टु भनेर लेखौँ। अब्जेक्टिभ हाम्रो के हुने भयो त यही नै हुने भयो।
48 के को लागि? ए को लागि, प्लस 40 के को लागि? बी को लागि। अब सब्जेक्टेड टु कन्स्ट्रेन्ट लेखौँ एसटिसी। अब के कन्स्ट्रेन्ट कसरी बनाउने त? अरू केही गर्नु परेन। अब यसमा के गरौँ त? प्लस साइन राख्यौँ, प्लस। अब के भयो त? A plus B lesser equal to के भयो त? एभाइबिलिटी भयो। अब त्यसरी के गर्न सक्यो हामीले? कन्स्ट्रेन्ट गराउन सकियो। 2a plus 1 भनेको के भयो त? बी भइहाल्यो। 1b lesser equal to कति भयो त? 90। त्यस्तै अर्को के भयो त? A plus 2b lesser equal to कति भयो? 80। अर्को कति भयो त? A plus B lesser equal to कति भयो त? 50। अनि हाम्रो डिसिजन भेरिएबल जहिले नि के हुन्छ त? अलवेज पोजिटिभ हुन्छ। भनेपछि के भयो? A greater equal to 0 र बी पनि के भयो? Greater equal to 0। यसरी के गर्न सकियो त? हामीले दिएको ओल्ड प्रब्लमलाई अब्जेक्टिभ फङ्सन र कन्स्ट्रेन्ट यसरी छुट्याउन सकियो। अब के गर्ने त? हामीले सेम प्रोसेस जुन मैले अगाडिको भिडियोमा पनि बनाइसकेको छु त्यसरी के गरौँ त? यसलाई ग्राफिकल मेथडमा प्लट गरौँ। त्यसको लागि के गर्छौँ त हामीले? पहिलो यसलाई के गर्नु पर्यो त? कन्स्ट्रेन्टलाई यसलाई के गरौँ? सपोज ए, यसलाई बी र यसलाई सी गरौँ। यो तिनटालाई के गरौँ त? कन्स्ट्रेन्टलाई इक्वेसनमा चेन्ज गरौँ। फर्स्ट के गरौँ त? कन्भर्ट कन्स्ट्रेन्ट इन्टु के गरौँ त? इक्वेसन गरौँ। के हुने भयो त? 2a plus b equal to 90, equation first. A plus 2b equal to 80, equation second. A plus b equal to 50, equation के भयो? थर्ड भयो। यसरी के गर्यो त हामीले कन्स्ट्रेन्टलाई इक्वेसन गरायौँ। अब यो इक्वेसनबाट हामीले के गरौँ त? प्रत्येक इक्वेसनबाट के गरौँ त? कोअर्डिनेट फाइन्ड आउट गरौँ। त्यो कोअर्डिनेट के गर्छौँ त हामीले ग्राफमा लगेर प्लट गरेर के गर्छौँ? प्रत्येक इक्वेसनको लाइनहरू ड्र गर्छौँ। त्यसको लागि के गरौँ? फ्रम फर्स्ट के गर्ने त? यसरी बक्सा गराउने, यसरी सजिलो हुन्छ। ए बी लेख्ने, एकचोटि एमा 0 राख्ने, एकचोटि के गर्ने? बीमा 0 राख्ने। एकचोटि अब एमा 0 राख्दा बीको भ्यालु कति आउँछ त? एमा 0 राख्दा बीको भ्यालु कति आउने भयो? 90 आउने भयो। बीमा 0 राख्यो भने ए को कति आउने भयो त? 45 आउने भयो। यसबाट कतिवटा कोअर्डिनेट फाइन्ड आउट भयो त? यहाँ मैले डाइरेक्ट लेखेँ, कति हुने भयो त? 0 90 एन्ड कति भयो त? 45 0। यो चारवटा कोअर्डिनेटबाट हामीले के गर्छौँ त? दुईवटा पोइन्टबाट के गर्छौँ त? एउटा पोइन्ट फाइन्ड आउट गर्छौँ एक्स र वाइ एक्सिसबाट। यसबाट गएर के गर्छौँ हामी? लाइन ड्र गर्छौँ। सेम प्रोसेसले के गरौँ? सेकेन्ड इक्वेसनबाट पनि गरौँ। फ्रम सेकेन्ड के हुने भयो त? एबी गरौँ यसरी। यसमा पनि के गर्न सकियो त? एकचोटि एमा 0 राख्दा कति हुने भयो त? बी। एमा 0 राख्यो भने बी कति हुने भयो त? 40 हुने भयो। बीमा लगेर 0 राख्यो भने के हुने भयो त? ए 80 हुने भयो। यसमा के हुने भयो त? एउटा 0 40 अनि अर्को के हुने भयो? 80 0 हुने भयो। एगेन के गरौँ त? फ्रम थर्डबाट के गरौँ त? हामीले कोअर्डिनेट फाइन्ड आउट गरौँ। यसमा के हुने भयो? एमा 0 राख्दा बी 50, बीमा 0 राख्दा के हुने भयो? ए 50 हुने भयो। र यसमा के हुने भयो त? एउटा 0 50 र अर्को 50 0 भन्ने कोअर्डिनेट के गर्यो हामीले? तिनवटा कन्स्ट्रेन्टबाट तिनवटा इक्वेसन गरेर तिनवटा इक्वेसनबाट हामीले के गर्यो त? 1 2 3 4 5 6 छवटा के गर्यो? कोअर्डिनेट के गर्यो? फाइन्ड आउट गरिदियो। अब यति गरेपछि हामीले के गर्छौँ त? कन्स्ट्रेन्टलाई के गर्छौँ? टेस्ट गर्छौँ। यो मैले माथिको टेबल मेटाइदिएँ। अब हामी के गर्छौँ त? यही कन्स्ट्रेन्टलाई के गर्छौँ त? टेस्ट गर्छौँ। टेस्ट युजिङ के गरौँ? ओरिजिन फ्रम ए। एमा के गर्ने त? ओरिजिन ओ 0 0 राखौँ। 0 0 के गर्ने त? अब एमा 0 0 राख्दा ट्रु हुन्छ कि फल्स हुन्छ फाइन्ड आउट गर्ने। 0 0 राख्दा के हुन्छ त? सुरुकोमा 0 ग्रेटर देन के भयो? 90। के भयो त यो? ट्रु भयो। फ्रम बी, बीमा पनि के हुने भयो? एमा 0 राख्दा एमा 0 राख्दा के हुने भयो? 0 लेसर इक्वल टु कति भयो? 80। यो पनि के भयो त? ट्रु भयो। फ्रम सी, यसमा पनि के भयो? दुईटा 0 0 राख्दा कति भयो त? 50। यो पनि के भयो? तिनवटै कन्सटेन्ट हाम्रो के भयो? ट्रु भयो। अब के गरौँ त हामीले? पहिला ग्राफ प्लट गरौँ। त्यो कोअर्डिनेटर युज गरेर के गरौँ त? ग्राफ प्लट गरौँ। अब ग्राफ बनाउन के गर्नु पर्यो त? एउटा वाइ एक्सिस, एउटा के चाहियो? X axis. अब यो ओरिजिन भयो, यसलाई के मानौँ? ए, यो के हुने भयो त? बी। हाम्रो भ्यालु कति छ त? 40 भनेपछि 10 10 को फरकमा गरौँ। कति हुने भयो? 10, 20, 30, 40, 50, 60, 70, 80, 90 र के भयो यो 100 गरौँ। यता पनि सेम प्रोसेस के गरौँ? 10, 20, 30, 40, 50, 60, 70, 80, 90 र यो के भयो त? 100 भयो। अब यसमा के गरौँ त? यिनी कोअर्डिनेटहरू पुट गरौँ। पहिलोको के छ त? पहिलो इक्वेसनमा 0 0 भनेपछि यहाँ भयो। पहिला के हेर्ने? एक्स एक्सिस हेर्ने, अनि त्यसपछि वाइ एक्सिस हेर्ने हो। जहिले पनि त्यो 0 90 कहाँ पऱ्यो त? 0 यहाँ पऱ्यो। अब 90 कहाँ पऱ्यो? यहाँ पऱ्यो। यहाँ के अरे यसरी पोइन्ट लाउँ। त्यसपछि अर्को के छ त? 45 0 भनेपछि पहिला 45 हेर्न पऱ्यो। यो 40 र 50 को बिचमा कति हुने भयो? यो 45 हुने भयो। अब यिनी दुईटालाई के गरौँ त हामी? जोडिदिउँ है त। यो दुईटालाई के गरौँ हामी? यसरी लाइनले के गरौँ? जोडौँ। यो के भयो त? इक्वेसन फर्स्टको लागि भयो है। यसलाई के गरौँ? 1 भनेर लेखौँ। अब सेकेन्डमा कति छ त? 0 40। 0 40 भनेको कहाँ पऱ्यो? यहाँ पऱ्यो। त्यसपछि 80 0 भनेको कहाँ पऱ्यो त? यहाँनिर पऱ्यो। अब यसलाई पनि के गरौँ? जोडिदिउँ। यो कुनको भयो त? सेकेन्डको भयो। त्यस्तै अब के गरौँ त? थर्डमा 0 कति छ? 50 छ। अर्को कति भयो? 50 0 छ भनेपछि अब यसलाई पनि के गरौँ हामी? यसरी जोडौँ। यो के के भयो त? यो थर्डबाट बनेको लाइन भयो। अब यसरी के गर्यो त हामीले? कोअर्डिनेटहरू पनि बनायौँ, टेस्ट पनि गर्यो, ट्रु पनि भयो। त्यसपछि यिनलाई के गर्यो हामीले? ग्राफमा प्लट गर्यो। ग्राफमा प्लट गरिसकेपछि अब यो ट्रु भयो भने के गर्छ त हाम्रो? ओरिजिनतिर फर्किन्छ। भनेको हामीले जुन बनाएको तानेको लाइन छ त्यसलाई के गर्ने हामी? ओरिजिनतिर फर्काइदिने। पहिलोमा के भयो त? ट्रु छ। ट्रु छ भने के गर्ने? ओरिजिनतिर फर्काइदिने। यदि ट्रु छैन भने के गर्ने त? त्यसको अपोजिट गर्ने है त। के भयो त यसमा? ट्रु छ भने चाहिँ यसलाई के गर्ने? यसरी ओरिजिनतिर फर्काइदिने। बी पनि के छ? ट्रु छ। ट्रु छ भने यसलाई पनि के गर्ने? यसरी ओरिजिनतिर फर्काइदिने। र तेस्रो पनि के छ हाम्रो? ट्रु छ भने तेस्रो पनि के भयो त? ओरिजिनतिर फर्क्यो। र हाम्रो ए र बी के हो त? अलवेज पोजिटिभ हो भनेको ए के हो? ग्रेटर इक्वल टु 0 र बी पनि के हो? ग्रेटर इक्वल टु 0 भनेपछि यिनीहरू पनि के भयो त? ओरिजिनतिर फर्क्यो। भन्नुको मतलब यो तलबाट के भयो त? यो माथितिर यस्तो भयो, के भयो? यो माथितिर गयो र बी पनि के भयो त? ओरिजिनतिरै फर्क्यो। र अब यति गरिसकेपछि हामीले के गर्ने हो त? यी सबै कति 3 2 5वटा लाइनको कमन एरिया फाइन्ड आउट गर्ने। यिनी सबै यो माथिबाट तल फर्क्यो, तलका माथि फर्क्यो भनेपछि अब यसको कमन एरिया कुन छ त हामीले त्यो फाइन्ड आउट गर्नु पर्यो। त्यो नै हाम्रो के हुन्छ त? फिजिबल सोलुसन हुन्छ। फिजिबल सोलुसन छ भने के हुने भयो? त्यसरी हाम्रो कमन एरिया फाइन्ड आउट हुने भयो। अब के भयो त? यसको कति भयो त? यति भाग भयो। यसको फेरि अब यहाँ यो भाग त अर्को पर्यो, परेन भनेपछि यसको के भयो? यति भयो। भनेपछि हाम्रो कति हुन सक्ने भयो त? यहाँबाट यहाँसम्मको यो र यो भाग म यसलाई के गरेँ? स्याडो गरेँ। यो भाग त के भयो? हाम्रो फिजिबल सोलुसन भयो।
यो भागलाई मैले यहाँ लेखेँ, के भयो यो के भयो त? फिजिबल सोल्युसन भयो। अब हामीले फिजिबल सोल्युसन निकालिसकेपछि के गर्छौँ त? हाम्रो कुन चाहिँ भ्यालुमा चाहिँ म्याक्सिमम हुन्छ त त्यो फाइन्ड आउट गर्नु छ। त्यसको लागि के गर्ने त हामीसित अब त्यसको लागि कुन कुन कर्नर पर्यो त त्यो कर्नरको पोइन्ट थाहा पाउनु पर्यो। पहिला एउटा के भयो त? एउटा ओरिजिन भयो, यसलाई ओ मानौँ, नाम दिँदै जाउँ। अर्को यो के भयो? 45 0 वाला भयो, यसलाई के गरौँ? ए नाम दिउँ। त्यसपछि यसलाई के गरौँ? यो कुन कुन लाइन भयो? 2 र 1 भनेपछि यो के भयो त? यसलाई बी दिउँ र अर्को यो के भयो? सी र यो के भयो त? डी। यसरी चारवटा के भयो त? चारवटा कर्नर मिलेर त्यहाँभित्रको एरिया चाहिँ के भयो? हाम्रो फिजिबल सोल्युसन भयो। अब हामीले के गर्नु पर्यो त? तिनीहरूको पोइन्ट थाहा पाउनु पर्यो। यसको के छ त? 0 0 भयो, यो के भयो? 45 0 भयो, यो के त? 0 40 भयो। तर यिन दुईटाको भ्यालु ट्याक्क हामीले ग्राफबाट निकाल्न सक्छौँ भने ग्राफबाट निकाल्दा पनि हुन्छ, होइन भने दुईवटा इक्वेसनको लाइनहरू इन्टरसेक्सन पोइन्ट चाहिँ कहाँ मिट हुन्छ भन्दा तिन दुईटा इक्वेसनहरू सल्भ गर्दा आउने भ्यालु नै के हुन्छ त? तिनीहरूको इन्टरसेक्सन गर्ने पोइन्ट हुन्छ। त्यही भएर अब के गर्नु पर्यो त? हामीले बी र सी चाहिँ फाइन्ड आउट गर्नु पर्यो। बी र सी कसरी फाइन्ड आउट गर्ने भन्दा अब कुन कुन लाइन चाहिँ हाम्रो मिट भएको छ त पहिला फाइन्ड आउट गरौँ। बीमा कुन छ त? एउटा 1 र अर्को 3। 1 र 3 के भयो त? यिनी दुईटा लाइनहरू इन्टरसेक्सन भएर रहेछ। भनेपछि अब के गरौँ त? दुईटा घटाइदियो भने के हुने भयो? ए र बीको भ्यालु त्यसबाट फाइन्ड आउट गर्न सक्ने हो। के गर्ने हो त? सब्ट्र्याक्ट 1 फ्रम 3 गरौँ, किनकि यो बी बी काटिन्छ र यसबाट गर्न सकियो। 3बाट घटाउँदा के हुने? A plus B equal to 50, 2A plus B equal to 90। यसलाई सब्ट्र्याक्ट गर्दा के हुने भयो त? सबै माइनस हुने भयो। यो के भयो त? काटियो। अब यसबाट घट्दा के हुने भयो त? माइनस ए इक्वल टु कति भयो त? यो माइनस 40 भयो। ए इक्वल टु कति भयो त? 40 भयो। माइनस माइनस क्यान्सल भयो। अब यसैलाई के गरौँ त? Put in third, put A into के गरौँ त? ए इन्टु थर्ड। तेस्रो इक्वेसनमा राख्यो भने थर्ड इक्वेसन के हुने भयो त? ए को भ्यालु कति छ? 40 plus B equal to 50 छ। बी कति आयो त? यता घट्दा 10 आयो। देयरफोर हाम्रो के छ त कोअर्डिनेट? बीमा कति आयो त? एउटा ए 40 आयो र बी कति आयो? 10 आयो। अब हामीले कति लेख्न सकियो त? बी एउटा 40 र अर्को 10 आयो। त्यस्तै अब के गरौँ त हामी? सी फाइन्ड आउट गर्नु छ। सी फाइन्ड आउट गर्न के के छ त? दोस्रो र तेस्रो। अब दोस्रो र तेस्रोलाई सेम तरिकाले गर्न सकियो। के गरेर त? सब्ट्र्याक्ट सेकेन्ड फ्रम के गर्न सकियो त? थर्डबाट घटाइदिने। A plus B equal to 50, अरू के भयो त? A plus 2B equal to 80। घटाउँदा के हुने भयो त? ए ए क्यान्सल भयो। यो कति हुने भयो त? माइनस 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 हुन्छ। यो कति हुने भयो त? माइनस बी इक्वल टु कति भयो यो? माइनस 30 भनेको बिएमा कति भयो त? 30 भयो। 30 लगेर यसमा राख्दा के कति भयो त? ए को भ्यालु कति आउने भयो त? ए प्लस 30 इक्वल टु 50 छ भने ए को भ्यालु कति आयो त? 20 आयो। भनेपछि सी पोइन्टमा कति आयो त? 20 30 आयो। हाम्रो यहाँ कति सी पोइन्टमा कति आयो त? सी पोइन्ट कति आयो? 20 र 30 आयो। मैले यसरी लेखेँ 20 र 30 आयो। अब हाम्रो के भयो त? सबै फिजिबल रिजनको सबै कर्नरहरूको पोइन्ट हामीले फाइन्ड आउट गर्यौँ। अब त्यसबाट हामीले के गर्छौँ त? म्याक्सिमम फाइन्ड आउट गर्नु छ। म्याक्सिमम कुन हो त? कतिमा प्रोफिट हुन्छ हाम्रो म्याक्सिमम प्रोफिट? त्यसको लागि के गरौँ त हामी पहिला कर्नरहरू फाइन्ड आउट गरौँ। यो फिजिबल रिजनको कर्नरहरू पोइन्ट भनेर लेखौँ। पोइन्ट कुन कुन भयो त? एउटा ओ भयो, एउटा ए भयो, अर्को के भयो? बी सी, र अर्को कति भयो त? डी भयो। त्यस्तै हाम्रो त्यसमा के छ त? एउटा एबी अथवा एक्सवाई के हुने भयो त? ओमा के भयो? 0 0, एमा कति छ त? 45 0, बीमा कति भयो? 40 10, सीमा कति भयो? 20 30, र डीमा कति भयो? 40 0, सरी 0 40 भयो। र हाम्रो अब्जेक्टिभ फङ्सन के हो त? म्याक्स जेड इक्वल टु कति थियो त? 48A plus 40B। अब ए र बीको भ्यालु राखेर के गर्ने त? जेड क्यालकुलेट गर्ने। सुरुकोमा के भयो त? 0 0 भएपछि यो 0 नै भयो। त्यस्तैमा जेड कति हुने भयो त? दोस्रोमा के छ? 45 45 0मा कति हुने भयो? 2160। र तेस्रो 40 10मा हाम्रो कति हुने भयो त? यसमा कति हुँदो रहेछ? 2320। क्यालकुलेट गर्नु है तपाईँहरू पनि। जेडमा अब यसमा कति हुन्छ त्यो भ्यालु के गर्ने? यसमा राख्ने है। यसमा राखेपछि के हुन्छ त? भ्यालु आउँछ। अर्को के छ त? 20 30मा नि कति आउँदो रहेछ त? 2160। र यसमा कति आयो त? यसमा कति आयो त? यसमा 1600 आयो। कति आयो त? 1600 आयो। अब यसमा के भयो? सबभन्दा म्याक्सिमम कुन छ हाम्रो? के हो त? अब्जेक्टिभै म्याक्स फाइन्ड आउट गर्ने छ। म्याक्स फाइन्ड आउट गर्ने म्याक्सिमम कुन भयो त? यो भयो। बी वाला पोइन्टमा कति हुँदो रहेछ त? हाम्रो भ्यालु म्याक्सिमम हुँदो रहेछ। हाम्रो म्याक्सिमम प्रफिट कति हुँदो रहेछ त? म्याक्सिमम प्रफिट कति हुँदो रहेछ? इक्वल टु कति भयो? 2320 हुँदो रहेछ। एट कुन पोइन्टमा हुँदो रहेछ 2320? एउटा 40 र 10। यो पोइन्टमा हाम्रो के हुँदो रहेछ त? म्याक्सिमम प्रफिट हुँदो रहेछ। यसरी के गर्न सकियो त हामीले ग्राफिकल मेथडबाट वर्ड प्रब्लमलाई कन्स्ट्रेन्ट अब्जेक्टिभ फङ्सन गराएर ग्राफिकल मेथडमा गर्न सकियो।